नेपाल सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिको जोखिमपूर्ण स्थितिमा रहेको छ। यसैबीचमा बुधबार सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस 2082 विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस अवसरमा सरकारवालाहरूले नेपाललाई वित्तीय कारबाही कार्यदल FATF को ग्रे लिस्टबाट जति सक्दो चाँडो बाहिर निकाल्न सबै क्षेत्र र निकाय जिम्मेवार भएर लाग्नुपर्ने धारणा राखेका छन्।
सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी नियन्त्रण पछिल्लो समय समग्र विश्वको चासोको विषय बनिरहेको छ। भूमिगत अर्थतन्त्रले विश्वव्यापी वित्तीय संरचनामा पार्ने असर बढिरहेको सन्दर्भमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा हुने वित्तीय लगानी निवारणमा सबैको ध्यान केन्द्रित भएको हो। नेपाल संयुक्त राष्ट्रसङ्घको लागु औषध तथा मनोरोगजन्य पदार्थको अवैध ओसार पसार विरुद्धको महासन्धिको पक्ष राष्ट्र पनि हो। यस्तै Asia Pacific Group of Money लन्डरिङको सदस्य भएसँगै नेपाल सम्पत्ति शुद्धिकरण निवारणको विश्वव्यापी अभियानमा सामेल भएको देखिन्छ। उपरोक्त महासन्धि तथा अन्तर्राष्ट्रिय उपकरणहरूले सिर्जना गरेको दायित्वलाई कार्यान्वयन गर्न 2064 माघ 14 गते सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐन 2064 नेपालमा जारी भएको छ। ऐन जारी भए पश्चात सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी सम्बन्धी अपराधको अनुसन्धान गर्ने विशिष्टीकृत तथा सक्षम निकायको रूपमा 2068 असार 31 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना समेत भएको छ। तर पनि नेपाल बैंक तथा वित्तीय संस्था र सहकारी, सार्वजनिक क्षेत्र, क्यासिनो, बहुमूल्य धातुको व्यापार, घरजग्गाको कारोबार लगायत सम्पत्ति शुद्धिकरणको उच्च जोखिममा परेको छ। FATFले 9 फागुन 2081मा नेपाललाई दोस्रो पटक जोखिमपूर्ण स्थिति अर्थात् खैरो सूचीमा राखेको छ, जसका कारण विदेशी लगानी अपेक्षा अनुसार आउन सकेको छैन भने वित्तीय प्रणालीप्रतिको विश्वास कमजोर बनेको छ। सुधार मार्फत लगानी वातावरण सुधार गर्नुपर्ने कुरामा सरकारको ध्यान गएको छैन। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा अनुसन्धान, अभियोजन र कारवाही प्रक्रियालाई प्रभावकारी बनाइनु पर्नेमा उल्टै मुद्दा फिर्ता लिने निर्णय भएका देखिन्छन्। यसै सन्दर्भमा सम्पत्ति शुद्धिकरण निवारण विरुद्ध जनचेतना फैलाउनुका साथै अपराध निवारणमा सामाजिक सहयोग र समर्थन जुटाउन तथा सम्पत्ति शुद्धिकरण निवारण प्रणालीका सम्बन्धमा मुलुकमा देखा परेका चुनौती समाधानका लागि सहकार्य गर्न सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाइँदै आएको छ। अवैध रूपमा आर्जित सम्पत्तिलाई वैध बनाउने गतिविधि विरुद्ध राज्य, नियामक निकाय र नागरिक समाजको साझा प्रतिबद्धता स्मरण गराउने अवसरका रूपमा यो दिवसलाई लिनु आवश्यक देखिन्छ। त्यसकारण यो दिवस औपचारिक कार्यक्रममा सीमित नबसी व्यवहारिक सुधारको प्रतिबद्धतासँग जोडिनु जरुरी छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन, राष्ट्र ब्याङ्कका निर्देशन, वित्तीय सूचना इकाइको सक्रियता अपेक्षित प्रभावकारी बन्न नसक्दा अन्तर्राष्ट्रिय मापदण्डको कसीमा नेपाल कमजोर देखिएको यथार्थ पनि लुकाउन सकिएको छैन। कानुन भए पनि प्रभावकारी अनुसन्धान, अभियोजन र दोषीमाथि कारवाही कमजोर छ। राजनैतिक संरक्षण, प्रशासनिक ढिलासुस्ती, नियामक निकायबीचको समन्वय अभाव र नगद कारोबारमा निर्भर अर्थतन्त्रले समस्या थप जटिल बनाएको छ। सम्पत्ति शुद्धिकरण विरुद्धको दिवस दिवस मात्र नभई सुशासन, आर्थिक अनुशासन र नागरिक विश्वासको प्रश्न हो भन्ने रूपमा नेतृत्वले बुझ्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।